प्रसाई कोचे नेपाल अनलाइन टिभीका मार्फतबाट सबैप्रति नमस्ते भन्न लागिरहेको छु। आज हामीले ज्योतिष शास्त्रको बारेमा एकजना वरिष्ठ ज्योतिषीज्यू हुनुहुन्छ, सोम प्रसाद नेपालज्यू। उहाँसँग केही जिज्ञासा ज्योतिष शास्त्र सम्बन्धमा चिना किन हेरिन्छ, चिना हेर्नुको उपादेयता के हो र हाम्रो समाजमा यसको प्रचलन कसरी कहिलेदेखि हुँदै आयो, यसबारेमा केही जिज्ञासा राख्न हामी चाहन्छौँ। उहाँ हाम्रा सामुन्ने आइपुग्नु भएको छ। नमस्ते सोम प्रसाद नेपालज्यूलाई।
नमस्कार। दर्शन हेरिरहनुभएका जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म ज्योतिष सोम प्रसाद नेपालको तर्फबाट नमस्कार। अप्रत्यक्षाणि च शास्त्राणि विवादस्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो। यी सबै विश्वमा भएका धर्मशास्त्रहरू यो ठिक यो बेठिक, यो यसको धर्म राम्रो यसको धर्म नराम्रो भन्ने कुराहरूको विवाद हुन सक्छ। तर ज्योतिषशास्त्र यस्तो छ कि विश्वमा कुनै पनि वैज्ञानिकहरूले अथवा नास्तिकहरूले, कुनै दार्शनिकहरूले जसले सुकै होस् ज्योतिषशास्त्रलाई कसैले च्यालेन्ज गर्न सकेको छैन र ज्योतिषशास्त्र होइन भन्न सकेको छैन। त्यसैले गर्दा ज्योतिषशास्त्र एउटा वेदाङ्गको छवटा अङ्ग मध्येको प्रमुख अङ्ग भनेको ज्योति। ज्योति भनेको आँखा, हामीले देखेका दुईटा आँखा, दुईटा आँखाले देखेका कुरा जहिले पनि सत्य हुन्छ भन्ने हाम्रो विश्वास। त्यसरी ज्योतिषशास्त्र के हो त भन्दा हामी जन्म लिँदाखेरि जुन ग्रह आकाशीय ग्रहमण्डलमा जसरी ग्रहहरू उच्च वा नीच, जुन अवस्थामा जुन राशिमा जुन ग्रहहरू बसेका छन्, हामी जन्म लिँदाखेरि त्यो समयको ती ग्रहहरूको अवस्था त्यहाँ जानकारी हुन्छ। जस्तै कोही व्यक्ति उच्च ग्रहको समयमा जन्म लिएछ, व्यक्तिको जीवनी उच्च हुन्छ। अनि नीच ग्रहको समयमा वा पाप पीडित ग्रहको समयमा उसको जन्म भएको रहेछ भने उसको जीवन दुःख कष्टमय इत्यादिहरू हुन्छ। र अब यो ज्योतिष चिन्ह हेराउनु पर्ने कार्य के हो त भन्दाखेरि मेरो समय कस्तो छ, मेरो भाग्य कस्तो छ, मेरो कर्म कस्तो छ भन्ने कुरा एउटा ज्योतिष भनेको एउटा ऐना, ऐना हेरे समान हो आफ्नो कुण्डली देखाउनु भनेको। किनभने त्यहाँ 12 लग्न छन्, 12 राशि छन्, कुन राशिमा आफू परियो, त्यो राशिको स्वभाव के हो, उसको रङ के हो, के गर्न मन लाग्छ र उसको वृत्ति कस्तो गर्न मन लाग्छ, शिक्षा कस्तो रहन्छ, त्यसपछि गएर उसले कस्ता कर्महरू गर्छ, प्रतिष्ठा कस्तो रहन्छ, कति सम्पत्ति कमाउन सक्छ, सन्तान परिवारको योग कस्तो रहन्छ, ऊ सुखी हो कि दुखी हो भन्ने कुरा सबै कुराहरूको जानकारी पाउने नै ज्योतिषशास्त्र हो एउटा। त्यो देखाउनु भनेको के हो त भन्दा मेरो समय कस्तो छ, मेरो भाग्य कस्तो छ, मेरो कर्म कस्तो छ, मेरो शिक्षा कस्तो छ, त्यो कुरा थाहा पाउनु। जस्तै हामी अगाडि जाँदैछौँ भने कुनै ठाउँमा एउटा खाल्डो रहेछ भने हामीलाई थाहा छैन, हामी खाल्डोमा चिप्लेर पर्न पनि सक्छौँ, तर कसैले त्यहाँ पर खाल्डो छ है भन्यो भने हामी पहिले नै त्यसको जानकारीबाट हामी सचेत हुन्छौँ, त्योबाट बच्ने हाम्रो प्रयास हुन्छ। ज्योतिषशास्त्र भनेको हाम्रा अगाडि राम्रा दिन आउँदैछन् भने के के प्राप्त हुने रहेछ, नराम्रा दिन आउँदैछन् भने के के हुन्छ त त्यो कुराहरूबाट, नराम्रो समयबाट के हुन्छ, त्योबाट कसरी बच्ने, त्यसका उपाय के छन्, यही कुराहरू सबै थाहा पाउनु नि। जसरी एउटा बिरामी मान्छेले डाक्टरसँग गएर चेकअप गराइसकेपछि के रोग रहेछ, कुन दबाई खाने, कति समय खाने भन्ने कुरा जसरी जानकारी हुन्छ, त्यस्तै ज्योतिषशास्त्र भनेको एउटा कुनै पनि व्यक्तिले आफ्नो जीवनीको बारेमा, आफ्नो सुख दुःखका बारेमा, आफ्नो भाग्य कर्मका बारेमा, आफ्नो परिवारको बारेमा सबै कुरा थाहा पाउनु भनेको ज्योतिषशास्त्रको एउटा विश्वासिलो आधार हो। र ज्योतिषशास्त्रमा अर्को के भनिएको छ त भने किन देखाउने भन्दा जस्तै जहाँ पनि एउटा भगवान्ले सृष्टि गर्नुभएको छ स्त्री र पुरुष यो दुईटाको छ, अनि त्यसपछि विवाहको समयमा पनि चिना देखाउन गइन्छ। त्यसपछि भने केटीतर्फबाट अथवा केटातर्फबाट चिना देखाउन गइएको हुन्छ। किन भनेदेखि यो राशि भएको केटासँग अथवा यो केटीसँग विवाह गर्दा उसको जीवन राम्रो हुन्छ कि हुँदैन, उनीहरू मिल्छन् मिल्दैनन्, कसरी जीवनी चल्छ भन्ने कुराहरू थाहा पाउनु। त्यस कारणले गर्दाखेरि जस्तै मेष राशि भएको व्यक्ति केटा रहेछ, अब केटी कन्या राशि परिन् भने अब त्यहाँ वैवाहिक कुराहरू शुभ हुँदैन, वृषलाई धनु शुभ हुँदैन, मिथुनलाई वृश्चिक शुभ हुँदैन, कर्कटलाई कुम्भ शुभ हुँदैन, त्यस्तै सिंहलाई मकर शुभ हुँदैन, कन्यालाई मेष शुभ हुँदैन, तुलालाई मीन शुभ हुँदैन, त्यसपछि गएर वृश्चिकलाई मिथुन शुभ हुँदैन, धनुलाई वृष शुभ हुँदैन, मकरलाई सिंह शुभ हुँदैन, कुम्भलाई कर्कट शुभ हुँदैन, मीनलाई तुला शुभ हुँदैन।
यो के हो त भन्दाखेरि उनीहरूको जीवनमा उनीहरू मिल्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू विशेषता यो जान्नुपर्ने कुरा। एउटा समय आफ्नो शुभ र अशुभ समय जान्नुपर्ने, अर्को भनेको कुनै पनि जीवनसाथी बनाउँदा मिल्न सकिन्छ कि सकिँदैन त भन्ने कुरा दोस्रो। त्यसपछि गएर के हुन्छ भने मानिसमा पनि तीन किसिमका गुणहरू रहेका हुन्छन्। एउटा देवगुण हुन्छ, एउटा मनुष्य गुण हुन्छ, एउटा राक्षस गुण हुन्छ। देवगुण भएको मान्छेले अलिकति ठुला कुराहरू चिताउँछ, मनुष्य गुण भएको जो व्यक्ति छ त्यसले व्यावहारिक कुराहरू चिताउँछ, राक्षस गुण भएको जो व्यक्ति हुन्छ त्यो व्यक्ति अलिकति शील स्वभाव अथवा उसको व्यवहारमा त्यति संयमता कम रहेको पाइन्छ हामीले। यसै गरी के हुन्छ त भन्दा यदि राशिमा राशि मिले, दुईटा मिलेका छन् भने जीवन सल्लाहले, एउटा शान्त तरिकाले, सरल तरिकाले जीवन उनीहरूको चल्छ। यदि उनीहरू शत्रु राशिका परेछन् भने उनीहरूको जीवनमा अनेक किसिमका वाद विवाद र कुनै पनि कर्महरू गर्दाखेरि तर्क वितर्कहरू आउँछन् र त्यो जीवन सरस हुन सक्दैन, राम्रो हुन सक्दैन। त्यसैले मिलेको राशिसँग विवाह गर्नुपर्छ भनेर ज्योतिषीहरूले जुन सल्लाह दिनुहुन्छ त्यो वैज्ञानिक छ, त्यो विश्वासिलो छ, त्यो ग्यारेन्टी छ, त्यसलाई कसैले पनि होइन भन्न सक्दैन, कसैले च्यालेन्ज दिन सक्दैन। त्यसैले यति विश्वासिलो शास्त्र र ग्यारेन्टी गर्न सक्ने शास्त्र नै ज्योतिष शास्त्र हो।
ठिक छ। अब यसमा ज्योतिषमा कुरा आयो ग्रह दोष या ज्योतिषीय ग्रहको योग योजना। ग्रह दोष के हो र ग्रह सम्बन्धीका योगहरू कुन कुन व्यवहारमा अत्यन्त व्यवहारमा आउने र जीवनमा उपयोग हुने योगका बारेमा बताइदिनुहुन्छ कि, र सँगसँगै अलिकति विशेष कडा योगमा अहिले चाहिँ कालसर्प योग पनि भनिन्छ, कालसर्प दोष पनि भनिन्छ, यसका बारेमा अलिकति पाठक समक्ष, अलिकति दर्शक समक्षमा खुलस्त गरिदिनु होला।
अब ज्योतिष शास्त्र अब अहिले कुनै पनि व्यक्तिले पढ्दै पढ्दै गइसकेपछि अब अलिकति यङ समय हुन्छ, त्यसपछि केटा केटीहरू आफ्नो कुण्डली लिएर, आफ्नो जन्ममिति लिएर गुरुसँग हेर्न जानुहुन्छ। मैले यस्तो विषय लिएको छु, यो विषयमा सफल हुन्छु हुनुहुन्न, अथवा मेरो यो इच्छा छ, म त्यो इच्छा पुरा हुन सक्छ सक्दैन भन्ने यस्ता कुराहरू लिएर उहाँहरू हेर्न आउनुहुन्छ। त्यसपछि चिना हेर्दाखेरि पनि एउटा अलिकति दक्षता विज्ञता भएको व्यक्तिले त्यो सल्लाह दिनुपर्छ, किनभने सल्लाहले गर्दा उनीहरूले कुनै एउटा विशेष निर्णय गर्न सक्छन्। त्यो निर्णय सही निर्णय होला वा गलत निर्णय होला, त्यस कारणले गर्दा अलिकति विज्ञ ज्योतिषसँग सल्लाह लिनु सबभन्दा राम्रो कुरा हो। र यतापट्टि अब योगको बारेमा के छ भनेदेखि हामी जन्म लिँदैखेरि कुन योग लिएर हामी जन्म लियौँ। योग धेरै किसिमका योग हुन्छन्, त्यसमा पनि चलन चल्तीमा भएका योगहरू विशेष गरेर राजयोग, त्यसपछि गएर अर्को भनेको धन योग, अनि दरिद्री योग। हेर्नुहोस् है, हाम्रो जीवनमा सबभन्दा बढी प्रत्यक्ष प्रभाव पर्ने भनेका यिनै योगहरू हुन्छन्। अब राजयोग, कुनै एउटा व्यक्तिलाई राजनीतिमा जाने इच्छा छ भने उसको राजयोग परेको छ कि छैन त? राजयोग परेका जति व्यक्तिहरू अहिले हामीले जति देखेका व्यक्तिहरू हुनुहुन्छ, नेता महानुभावहरू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपतिहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूको प्रत्येकका कुण्डलीमा हेर्ने हो भने उहाँहरूको राजयोग परेको हुन्छ। अनि कसैको राजयोग भङ्ग हुन्छ। हेर्नुहोस् है, यदि राजयोग परेको अवस्थामा राजयोग भनेको विशेष गरेर दशम कर्म भावमा कुनै पनि ग्रहहरू उच्च भएर अथवा त्यहाँ योग बनाएर नवम र दशमको मालिक संयुक्त भएमा, लग्न र दशमको मालिक संयुक्त भएमा यी योगहरू भनेको पाँच किसिमले विशेष योगहरू राजयोगहरू पर्दछन्। जस्तै 9 र 10 को मालिक एक ठाउँ भएमा, 9 को मालिक 10मा, 10 को मालिक 9मा भएमा, लग्नको मालिक दशम भावमा भएमा, दशम भावको मालिक कर्म भावमा भएमा, यस्ता किसिमका र दशम भावको मालिक र लग्नको मालिक एकै ठाउँमा भएमा यस्ता योग परेमा राजयोग हुन्छ। राजयोग भएको व्यक्ति के हुन्छ? राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, उच्च ओहदामा त्यो व्यक्ति पुग्दछ। जसको राजयोग छैन त्यो व्यक्ति त्यहाँ पुगेको पनि हुँदैन। ज्योतिष शास्त्रले यो कुरालाई चाहिँ विश्वास कि उसको मिति मिलेको हुँदैन। यदि मिलेको छ भने ज्योतिष शास्त्रमा ज्योतिषी गुरुहरूले त्यस कुराको ग्यारेन्टी गर्न सक्नुहुन्छ। तपाईँ राजनीतिमा जानुहोस् या नजानुहोस्, तपाईँ शिक्षक बन्नुहुन्छ, तपाईँ सेनामा गएर काम गर्नुहोस्, तपाईँ कर्मचारी बन्नुहोस्, तपाईँ बाहिरको काम गर्नुहोस्, यी कुराहरू भनेको सबै ज्योतिष शास्त्रबाट विश्वासिलो आधारमा त्यसको सम्भव हुन्छ र त्यो कुरा अनुसार नै जीवनीहरू चल्दै जान्छ। किनभनेदेखि अब राजयोगको कुराहरू गरियो। राजयोग जति हाम्रा अहिले नेता महानुभावहरू देख्नुभएको छ, जति प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, उपराष्ट्रपति हुनुभयो, सांसद हुनुभयो, उहाँहरू प्रत्येकको राजयोग परेको छ। कसैको राजयोग भङ्ग भएको हुन्छ। जस्तै दशम भावमा कुनै एउटा राजयोग पर्ने ग्रह परेछ र राजयोग पनि दियो, त्यसको साथमा कुनै पाप ग्रह भनेको राहु वा केतु कुनै ग्रह त्यहाँ गएर बसिदियो भने राजयोग भङ्ग हुन्छ। राजयोग भङ्ग भएको व्यक्तिको के हुन्छ भने जब ऊ व्यक्ति प्रधानमन्त्री होला या राष्ट्रपति होला, अनेक किसिमका अप्ठ्यारा उसले खेप्नुपर्छ, त्यो पदबाट ऊ हट्न सक्छ। त्यस कारणले गर्दा राजयोग भङ्ग भनेको एउटा योग हुन्छ। अर्को भनेको विपरीत राजयोग भन्ने हुन्छ। फेरि विपरीत राजयोग भनेको चाहिँ अशुभ स्थानको मालिक अशुभ स्थानमै बस्यो भने अर्को विपरीत राजयोग हुन्छ। जस्तै अष्टम भावको मालिक रहेछ 10 भावमा बस्यो या 10 भावको मालिक रहेछ छैटौँ भावमा बस्यो, त्यसपछि ऊ आफ्नो राशिमा बसेको छ, यस्तै यस्तै किसिमका छन् भने विपरीत राजयोग पनि भनिन्छ। विपरीत राजयोगले पनि राज्यमा पुर्याउँछ र त्यसपछि अर्को राज जुन 5 किसिमको राजयोग हुन्छ त्यसले पनि राज्यमा पुर्याउँछ र उसले एउटा उच्च पद प्रतिष्ठा प्राप्त गर्दछ। त्यसपछि गएर यो राजयोगको कुरा भयो। जति व्यक्तिहरू हुनुहुन्छ सबैको यो मिलेको हुन्छ। यो हामी ज्योतिषीहरूले जो व्यक्तिले सही मिति लिएर आउनुहोस्, तपाईँलाई राजनीति ठिक छ कि छैन, तपाईँ सेना प्रहरीमा जाने कि शिक्षक बन्ने कि डाक्टर बन्ने कि, यो कुराहरू भनेको ज्योतिषीहरूले 99% ग्यारेन्टी गर्नुहुन्छ। 1% चाहिँ किन भनेदेखि त्यो चाहिँ भगवान्लाई पनि छोडिदिनुपर्छ, किनभने मान्छेले मात्रै ठुलो कुराहरू गरेर हुँदैन। भोलि ईश्वरले चाहिँ त्यही कुरालाई चाहिँ पूर्ण रूपमा भएको पाएन भनेदेखि ज्योतिषले एक कदम पछाडि हट्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हुन्छ। 99% भनिसकेपछि बाँकी 1% चाहिँ भगवान्लाई नै छोडिदिनुपर्छ। त्यस्ता योगहरू हुन्छन्। अब अर्को राजयोग पछिको भनेको अर्को धनी योग। अब धनी योग कस्तो हुन्छ त? अब कुबेर भनियो। अब कुबेर कस्तोमा चाहिँ कुबेरलाई चाहिँ अथाह धन आरे त हाम्रा नेताहरू, हाम्रा कर्मचारीहरू, हाम्रा व्यापारीहरू अथाह सम्पत्ति हुने मालिक कसरी हुन्छन् त भन्दा त्यहाँ पनि ज्योतिषीय योगहरू कस्तो रहन्छ भने जस्तै धन भन्ने बित्तिकै लग्न भावको द्वितीय भाव हुन्छ। द्वितीय भावको मालिक तृतीय भावमा बसेको छ, आफ्नो राशिमा बसेको छ, लग्नको मालिक पनि ती छ, लाभको मालिक पनि ती छ, यस्ता किसिमले र तृतीय भावको मालिक पनि तृतीय भावमै बसेको छ र चारवटा ग्रह बसेर तृतीय भावमा बसिदियो भने त्यो अथाह कुबेर समानको धनयोग बन्दछ। जस्तै हाम्रा ठुल्ठुला यी व्यापारीहरू, बिलगेट्सहरू दुनियाँ भन्दछन्, हामीले अन्तर्राष्ट्रिय हिसाबका धनी व्यक्तिहरूका पनि कुरा गर्दाखेरि यस्ता योगहरू परेको पक्का हुन्छ, यो ग्यारेन्टी नै हुन्छ। हामीले अहिलेसम्म जति देख्यौँ, जति हेऱ्यौँ, जति विचार गऱ्यौँ, ती योग परेका व्यक्तिहरू, धनी योग परेका व्यक्तिको योग लक्षण पनि त्यहाँ त्यस्तै रहेको छ। अनि अर्को भनेको के छ भने यस्तो जो व्यक्ति भनेको धनस्थानमा कुनै पनि ग्रह बस्यो, जसले धन दिनुपर्ने जुन ग्रह थियो त्यो त्यसै भावमा बसिदियो भने पनि धन हुन्छ। अनि लाभको मालिक धनमा बस्यो भने पनि धन हुन्छ। यस्ता किसिमका राम्रा किसिमका योगहरू हुन्छ। अनि त्यसले प्रशस्ति मात्रामा धन दिन्छ। एउटा राज्य दिने, अर्को धन दिने। हामीलाई बढी आवश्यकता के हो त भन्दा राज्य र धनको सबभन्दा बढी सरोकार हुन्छ। त्यसपछि भनेको कोही व्यक्ति कति गर्दा पनि सम्पत्ति हुँदैन, जहिले पनि गाह्रो, जहिले पनि गाह्रो, दरिद्री योग। अब दरिद्री योग कस्तोमा हुन्छ त? अब दरिद्री योगको बारेमा कुरा गरौँ। जस्तै पाँचवटा पाप ग्रह भन्छ, जहाँ पाप ग्रह बस्छन् त्यहाँ मान्छेलाई दुःख, कष्ट, दरिद्रता, अभाव सबै कुराहरू पाँचवटा ग्रहले दिन्छन्। जस्तो पाँचवटा अशुभ ग्रह कसलाई लिएको छ भन्दा सूर्यलाई, मङ्गललाई, शनिलाई, राहुलाई, केतुलाई, यिनीहरूलाई पाँचवटालाई अशुभ ग्रह लिएको छ। त्यही सूर्य भनेको राज्यको हिसाबमा शुभ मानिन्छ, मङ्गल सेनापतिको लागि मङ्गल शुभ मानिन्छ। तर सामान्यतया जम्मा पाँचवटा कोठामा पाप ग्रह बस्यो भने मान्छे महादरिद्री हुन्छ। महादरिद्रीलाई तपाईँले जतिसुकै सम्पत्ति दिनुहोस्, त्यो दिएको दुई चार दिनमा सम्पत्ति सकेर ऊ फेरि दरिद्री नै हुन्छ। त्यस कारणले गर्दा दरिद्री भएका मान्छेलाई धनी बनाउँछु भनेर कसैले पनि सोच्नु त्यो बेकार हुन्छ। किनभनेदेखि त्यो जुन पानी हामीले कुनै ठाउँमा राखिदिएका छौँ भने त्यो पानी भनेको ओह्रालोतिर जान्छ, उकालोतिर पानी चढ्दैन र पानी भनेको ओह्रालो ठाउँमा बसी पनि रहँदैन। त्यस्तै त्यो दरिद्र योग भएको व्यक्ति भनेको जसको कुण्डलीमा लग्नमा, चतुर्थमा, सप्तममा, दशममा र तृतीयमा पाँचवटा यी पाप ग्रह जति मानिएका छन् यिनीहरू बसेका छन् भने ज्योतिषशास्त्रले ग्यारेन्टी गर्छ त्यो व्यक्ति दरिद्री हो। कति गरेर पनि उसको जीवन धौधौले नै उसको जीवन चल्दछ। त्यसले धनी बन्छु भन्ने कल्पना पनि हुँदैन र कसैले सम्पत्ति उसलाई अरबै दियोस्, दिएको केही समयपछि हेरोस् घुमी फेरि ऊ फेरि अन्तिममा दरिद्रीमै पुगिसकेको हुन्छ, किनभने उसले जन्म लिँदै त्यो योग लिएर आएको हुन्छ। त्यस कारणले गर्दा धनी बन्ने पनि एउटा गरिबको छोरो कुनै व्यापार व्यवसायमा लागोस्, चाहे जागिर खाओस्, व्यापार व्यवसाय लागोस्, उसलाई सम्पत्ति हुन थालेपछि यस्तो सम्पत्ति हुन थाल्छ, त्यो योगले चाहिँ आफै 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 त्यसले बढाउँदै लान्छ, तान्दै लान्छ, तान्दै लान्छ। हामीलाई एउटा अचम्म लाग्छ, विश्वास गर्नै गाह्रो परेको हुन्छ। हामीले देखेका छौँ व्यवहारमा कोही व्यक्ति अरबबाट रोडमा आएका छन्, कोही व्यक्ति भनेको एउटा सामान्य परिवारको व्यक्ति पनि अथाह धनी भएको छ। यो योग भनेको केले यसको ग्यारेन्टी गर्छ भने ज्योतिष शास्त्रले गर्छ। ज्योतिष शास्त्रमा ती योगहरूको बारेमा विशेष प्रभाव पर्दछ। अब यी तिनवटा भनेका विशेष गरेर यी योगहरू भए, जस्तै राजयोग राजनीतिको लागि, त्यसपछि पनि सम्पत्तिको धनीको लागि धनयोग र धनी हुन नसक्ने दरिद्र योग। यी तीन किसिमका योग भनेको हाम्रो व्यापारमा सबभन्दा बढी चलन चल्तीमा आउने योग। त्यसपछि अरू योगहरू पनि हुन्छन्। अरू योगहरू भनेका जस्तै के के योगहरू हुन्छन् त भन्दा आफ्नो बाबु नाश हुने योग, आमा नाश हुने योग, भाइ नाश हुने योग, त्यसपछि गएर माउली नाश हुने योग, अनि त्यसपछि गएर सन्तान छोरा नाश हुने योग, अनि श्रीमती नाश हुने योग, नोकर चाकर नाश हुने योग, यस्ता किसिमका अरू योगहरू हुन्छन्। जस्तै सूर्यसँग राहु बसिदियो, बाबुलाई अशुभ भइदियो, त्यो पनि एउटा योग हो। चन्द्रमासँग राहु बसिदियो, आमालाई अरिष्ट भइदियो, त्यो पनि योग हो। मङ्गलसँग राहु बसिदियो, भाइलाई अरिष्ट भइदियो। बुधसँग राहु बसिदियो, मामालाई अरिष्ट भइदियो। बृहस्पतिसँग राहु बसिदियो, छोरालाई अरिष्ट भइदियो। अनि शुक्रसँग राहु बसिदियो, पत्नीलाई अरिष्ट भइदियो। शनिसँग राहु बसिदियो, नोकर चाकरलाई अरिष्ट भइदियो। यी सबै योगायोगका कुराहरू हुन्छन्। यसरी के भने अर्को भनेको दुर्घटना योग, फाँसी पाउने, मृत्युदण्ड हुने, यस्ता यस्ता योगहरू हुन्छन्। जस्तै अष्टम भावको मालिक, अष्टम भनेको मृत्यु भनिन्छ। मृत्यु भावको मालिक यदि निचो भएर कुनै स्थानमा गएर बसेको छ भने त्यसको दशा आयो भने त्यो व्यक्तिलाई नराम्रो किसिमको मृत्यु हुन्छ। त्यो व्यक्ति लडेर होस्, डढेर होस्, विष खाएर होस्, फाँसी लागेर होस्, मृत्युदण्ड पाएर होस्, यस्ता यस्ता मृत्युदण्ड भनेको अष्टम यस चाहिँ सूर्यसँग सम्बन्धित छ भने त्यस्तो व्यक्तिलाई मृत्युदण्ड हुन्छ। किनभनेदेखि अरू अरू जुन एउटा सरकार प्रमुख भएका कति व्यक्तिहरूलाई पनि मृत्युदण्ड भएको हुन्छ, तिनीहरूको योग पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता योगहरू जे रहेका छन्, यो योगको कारणले गर्दा मानिसको जीवनमा ठुलो प्रभाव परेको हुन्छ। राम्रो बन्ने पनि योगै हुन्छ, नराम्रो हुने पनि योगै हुन्छ, मृत्यु हुने पनि योगै हुन्छ र मृत्युको मुखबाट बाँच्ने पनि योगै हुन्छ। यस्ता किसिमका योगले गर्दा हाम्रो जीवन चलिरहेको हुन्छ। र यतापट्टि शिक्षाको लागि पनि त्यस्तै, शिक्षाको ग्रह उच्च छ कि कस्तो भएर बसेको छ, शिक्षाको योग हुन्छ, जागिरका योगहरू हुन्छन्, व्यापार व्यवसायका योगहरू हुन्छ। यिनै योगहरूले गर्दा हाम्रो जीवनमा प्रभाव परिरहेको हुन्छ।
अब कालसर्प योग, अब कालसर्प योग।
र कालसर्प योगको बारेमा के भनिएको छ भने अग्रे राहु पृष्ठे केतु अनन्तश्च नवग्रह कालसर्प भवेद योगो वंशनाशो भवेद ध्रुवम। त्यसैले गर्दा राहु र केतुको बिचमा जति ग्रहहरू पस्छन् ती ग्रहहरूको संयोगलाई नै कालसर्प योग भनिन्छ। किनभनेदेखि राहुको समय जुन हो, राहुको समयलाई राम्रो मानिँदैन। त्यसैले हाम्रा पञ्चाङ्ग निर्माणकर्ता गुरुहरूले काल राहु, राहु काल भनेर पञ्चाङ्गमा पात्रमा लेखिदिनु भएको छ। र त्यस्तै जति कालसर्प योग परेका नेता राजा महाराजाहरू जति हुनुहुन्थ्यो, यी सबैलाई एउटा के भनेदेखि सन्तानबाट, पत्नीबाट, पेसाबाट, प्रतिष्ठाबाट, त्यसपछि सम्पत्तिको उतार चढावबाट यस्ता अप्ठ्यारो खेपिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा कालसर्प योग एउटा हाम्रो समाजमा खोजीद्वारा प्राप्त भएको जुन यो योग हो, त्यो सर्पयोग त छँदै थियो, त्यसलाई पछि कालसर्प योग भनेर त्यसको नामाकरण भएको छ। त्यसको प्रभाव अति परेको छ, जीवनमा मिलेको छ। मिलेको हुनाले कालसर्प योग हो भन्ने कुराहरूको विश्वस्तता हामी ज्योतिषशास्त्रमा हामीले गर्दछौँ।
समाजमा ज्योतिष हेर्ने परम्परा अत्यन्त बाक्लो र घनीभूत देखिन्छ। सायद नेपालीमा प्राय मान्छेले कुण्डली बनाएर चिना हेरिएको होला। र यसको सार्थकता कहिलेदेखि भयो र यसको सार्थकताको जुन मूलभूत कडी के हो र नेपाली समाज र ज्योतिष शास्त्र बारेमा र यसको परम्पराको बारेमा छोटकरीमा बताइदिनु पर्यो।
अब ज्योतिषशास्त्र जुन बेला हाम्रा ऋषि महर्षिहरूले, हाम्रा विद्वानहरूले ज्योतिषशास्त्रको रचना गर्नुभयो, शास्त्रहरू बनियो। शास्त्रहरू बनिसकेपछि त्यहाँबाट कुण्डली सुरु भयो। कुण्डली सुरु भएपछि कस्तो हुँदो रहेछ भने यो मान्छे कस्तो बेलामा जन्म लियो, अब नक्षत्र पो राम्रो थिएन कि, योग पो राम्रो थिएन कि, तिथि पो राम्रो थिएन कि भन्ने कुराहरू जसले शास्त्र बनाउनु भयो ती दिग्गज गुरुहरूले त्यो योगको बारेमा त्यो जातकलाई बताइदिनु भयो। बताइसकेपछि अब उसको जीवनी कस्तो भयो, व्यक्ति जस्तो मानिलिउँ कृष्ण पक्षको चतुर्दशीमा जन्मिएछ, औँसीमा जन्मिएछ, मूल नक्षत्रमा जन्मिएछ, अश्लेषामा जन्मिएछ, अश्विनीमा जन्मिएछ, यस्ता नक्षत्रहरू जुन दोषी छन् त्यो नक्षत्रको समयमा जन्म लिएर उसको जीवन कस्तो भयो त? किनभनेदेखि कुनैमा बाबु पिर्ने भनेको छ, कुनैमा आमा पिर्ने भनेको छ, कुनैमा सम्पत्ति भनेको छ, कुनैमा आफैलाई पिर्ने भनेको छ, यस्ता किसिमका योग छन्। त्यही कुराहरू व्यवहारमा घटित भएको हुनाले ज्योतिषशास्त्र भनेको यस्तो ग्यारेन्टी शास्त्र रहेछ, उसले सही भनेका कुरा सही नै हुन्छन् र उसले गलत भनेका कुरा र नराम्रा भनेका कुरा जीवनमा त्यो घटित हुन्छ, त्यस कारणले गर्दा त्योबाट बच्नुपर्छ भन्ने हिसाबको जुन अभिप्रायका साथ हेराउन थालियो र त्यो विश्वास गर्न लायक शास्त्र भएको हुनाले ज्योतिष शास्त्रको प्रचलन भएको हो।
नेपाली सन्देश नेपाली समाजलाई के भन्नुहुन्छ त आफ्नो तर्फबाट?
अब यो हाम्रो भारतवर्ष भनौँ, जसले ज्योतिष शास्त्रलाई आफ्नो चालचलनमा ल्याउनु भएको छ उहाँहरू त सबै यो शास्त्रबाट कसैले आज मान्दैन भन्नु होला, भोलि पर्सि भनेपछि आफ्ना कर्महरू नभएपछि कामहरू बन्न नसकेपछि ए बाबा सबै ज्योतिष शास्त्रै हेराउन जान्छन् चाहिँ म चाहिँ किन पछाडि पर्नु त, के कारणले मेरो काम भएन त, म किन असफल भएँ, मेरो काम नबन्नुमा कारण के रहेछ, सबै हेराउन जान्छन् भने म पनि हेराउन जाउँ भन्ने कुराको जुन जिज्ञासा हुन्छ, त्यसपछि हेराउन जाँदा सही मिति भएर ज्योतिषीहरूले सही सल्लाह दिनुभयो भने उसले के बुझ्छ भने ए हो यो समयदेखि यो समयसम्म अशुभ समय भन्नु रहेछ, त्यो समयमा गरेको मेरो काम सफल नहुने रहेछ, त्यस कारणले गर्दा मेरो सफल हुने दिन समय आउँदै रहेछ, अहिले मैले गरेको काम सफल हुन गाह्रो रहेछ, कि त्यसको उपाय गर्नु पर्यो कि त्यो समय पर्खिनु पर्यो भन्ने यही विश्वासका साथ उहाँहरू विश्वस्त हुनुहुन्छ र ज्योतिष शास्त्र विश्वास योग्य शास्त्र भएको छ।
कन्टिन्यू यो लगातार यो परम्परागत शास्त्र भएको हुनाले यसलाई जसरी यसको परम्परा चल्दै आएको थियो त्यही परम्परा धारावाहिक रूपमा चलोस् भन्ने चाहनुहुन्छ होइन?
त्यसैले हामीले विश्वास मानिएकै शास्त्रै यही छ।
त्यसरी ल त अब ठिक छ।
धन्यवाद।
हामी हाम्रा जुन यो होचे नेपाल अनलाइन टिभीमा आएर वरिष्ठ ज्योतिष सोम प्रसाद नेपालजीले यति सुमधुर कण्ठबाट सारगर्भित ज्योतिषीय शास्त्रका मूलभूत योगका बारेमा सहजतापूर्वक आफ्नो अभिव्यक्ति राखिदिनु भयो। निश्चय पनि पाठकवृन्दहरूले ज्योतिषीय सन्दर्भमा केही छोटो थोरै भए पनि केही कुराहरू अवश्यमेव अब बुझ्नुभयो होला। हामी विश्वस्त छौँ र फेरि पनि आउँदा दिनमा हाम्रो च्यानलले यस्ता विविध विषयहरूमा जनसमक्षमा श्रोतावृन्दमा पस्केर रोचक विषयहरूलाई प्रस्तुत गर्नेछ र पक्कै पनि यो विषय शिष्टमिष्ट भयो होला र यसैको आशा सँगसँगै यसै सँगसँगै हाम्रो च्यानलप्रति ममता जाग्छ, हाम्रो च्यानलको हेरिदिनुहुन्छ र यसप्रति कमेन्ट गरिदिनुहुन्छ होला भन्ने आशा भरोसा र विश्वासका साथ अब यहाँ यहीँ टुङ्ग्याउन चाहन्छु र पाठकवृन्दहरूमा मेरो नमस्ते।